यो डोजरवाला स्ट्याटसमा होला, एउटाले मूर्ख लेखाएको छ, एउटाले विद्वान लेखाएको छ कि। अनि मूर्खमा चाहिँ तपाईँको फोटो राखेको छ, विद्वानमा चाहिँ बालेन शाहको फोटो राखेको छ कि।
यस्तो छ, के छ भने विद्वान र तपाईँको उस चाहिँ के हो भन्दाखेरि म उहाँहरूलाई भन्न चाहन्छु, बालेनजीको बजेट भनेको 25 अर्ब माथिको हो, होइन?
हो।
उहाँले अहिलेसम्म सिनको बाँच्नु भएको छैन जनताको लागि। मैले 4 वर्ष हुन आँट्यो, कठोर श्रम गरेको छु जनताको लागि। कुरा बुझ्नुभयो नि? That is the difference, that is the difference. अस्तिको दिन श्रमबार मात्रै बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म पानीले कुट्यो मलाई पुरै पानी झऱ्यो। अब रेनकोट लगिन्छ, श्रमदाता रेनकोट बिना आउँछ भनेपछि मैले मेरो रेनकोट दिन्छु क्या, किनभने जबसम्म उपस्थित श्रमदाता सबैजनालाई रेनकोट हुँदैन नि तबसम्म मैले लाउनु हुँदैन। मेरो मान्यता त्यो हो। म खाना खाँदा पनि सबैले खाइसकेपछि त्यो टुङ्गो भइसकेपछि मात्रै खान्छु। मेरो मान्यता के छ भने नेतालाई धनी हुने छुट हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ। देश रोइरहेछ, नेता हाँसेर हुन्छ
राइट।
है। म यही ब्यानरमा यहीँनिर तपाईँको पत्रकार सम्मेलन गरेँ, अर्का साम्पाङ प्रधानमन्त्री पाएन र रोयो भनेर है। त्यो शहीदको परिवारहरू गुवा गुवा रोइराखेको छ यार। ती शहीद भएको मान्छेहरू मेरो छोराछोरी जस्ता होइनन् र, त्यो मैले फिल गर्नु पर्दैन।
हो।
अनि देश रोइराखेको बेला आफू हाँस्ने, देशलाई गरिब बनाएर आफूले चाहिँ बङ्करका बङ्कर, कोठाको कोठा, सुन र छैन के के जति होइन डलरहरू राख्ने है, जबकि एकजना मान्छेलाई भात खाने पैसा छैन त्यहाँ क्या है, सडकमा मागेर हिँडेको छ है।